गुल्मीको मुसिकोटमा 3 दिनदेखि ताला। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। गुल्मीको मुसिकोट नगरपालिकामा 3 दिनदेखि तालाबन्दी गरिएको छ। भदौ 24 गते दिउँसो जेनजीका नाममा आएको एक समूहले नगरपालिकामा तालाबन्दी गरेको थियो। सुरुमा कुनै मागपत्र बिना तालाबन्दी गरिएको थियो, तर पछि केही युवाहरू सम्पर्कमा आएको र जनप्रतिनिधिसँग आफ्नो धारणा राखेपछि ताला खुल्ने सहमति भएको प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले जानकारी दिनुभयो। 15 जनाको समूह सम्पर्कमा आएको छ, गिरीले भन्नुभयो। नगरपालिकामा तालाबन्दी हुँदा कर्मचारीहरूले टिप्पणी उठाएर हाजिरी गरेका छन् भने नगरको काम प्रभावित बनेको छ। खास गरी कतिपय वडाबाट भएर नगरमा टुङ्गिने कामहरू बढी प्रभावित बनेका छन्। तालाबन्दी भएपछि कर्मचारीहरूले बिहिबार नगरपालिका परिसरमा सरसफाइ गरेका थिए। मेयर जीवलाल खरेलले आफू विशेष कामको लागि काठमाडौँ रहेको बताउनुभयो। जेनजी युवाहरूप्रति मेरो उच्च सम्मान छ, तर नगरमा काङ्ग्रेसका नेता र प्रतिनिधिहरूले ताला लगाएका हुन्। उहाँले भन्नुभयो, नैतिकताको आधारमा आफै ताला खोल्नुहुन्छ भन्ने मेरो विश्वास छ।